आज हाम्रो कम्पनीको खाइबेत केटाहरूसँग फेरि खानपिनमा होटलतिर जाउँ कि जाउँ भनेपछि अब लाग्नै पर्यो। युवाहरूको कुरो पनि सुन्नु पर्यो, बुढो मान्छे भए पनि। है आजको मेरो ब्लग सुरु हुँदैछ।
यात्रा सुरु हुँदैछ।
ओए ओए हामीसँग बोल न, बोल।
के भयो के भयो? अब यो
यो ठाउँमा ल्याइ पुर्यायो केटाहरूले। अब कहाँ जाने अरे? हाँ, कहाँ जाने? खै के खाने हुन् केटाहरूले?
आज त शनिबार शुक्रबार त होइन त।
गणेश के खाने अरे अब? हाँ,
खाना त के के खाने ल्याए मोबाइल पाला ल्याए।
जी हेलो क्यामेरा है जानु पनि भएन त।
कस्तो कस्तो म जान्दिनँ यस्तो कुरा
ल के अरे? ल रने आज के के खाने भन्।
आज त मासु गर्ने बेला मासु
दुईजना केटाहरू गयो होइन, खाँदैछन् केटाहरू। छैन आज त कस्तो भिड हो। ठिक छ। आज चाहिँ मकै खानु थाल्यो। मकै र दही मिसाएको। अब यहाँ मासु पाक्दैछ, बियर। यसले अब ज्याकेट खोल्यो।
गर्नु भयो।
यसले ज्याकेट खोलेपछि यसले खानेकुरा दह्रो खान्छ भन्ने मलाई फिक्स थाहा भइसक्यो। जस्ट यो रेस्टुरेन्टमा चाहिँ आज मान्छे बहुत भिड रहेछ है। यतिको चलपल भएकोमा चाहिँ मान्छे आउनुपर्छ के।
पुरा साग पनि ल्याउनु न। पाकिसक्यो के आयो मजाले पाकिसक्यो।
यतिको चलपल भएकोमा चाहिँ हो नि त, खानेकुरा खाँदा पनि मजा अर्कै आउँछ। अब केटाहरूको फेरि खोइ यस्तो छ हो। आमामामा, कहिले कहिले त रमाइलो गर्नु पर्यो नि त युवाहरू। जेसे ठिक छ नि। कृष्णजीको के छ? के खाएको? बियर खाएको कि आज नखाने? नवीन? यसको त के कुरा गर्नु, यसको त के कुरा गर्नु।
पुरै छोडिदियो है।
जम्मा 10मा 10को अनि ऊ त ज्याकेटै अनि तिसमानको लगाउने नि बुढाले। यो पनि पुरानो हो कि यो टी सर्ट
त्यो डिजाइनै त्यस्तो हो।
बियर्डवाला।
अब यो कोरियन मासु खै आइटम, एक पिस लसुन, एक पिस मासु, सागमा सर्लक्क सर्लक्क, अनि ए
मम्मै सकेन भनेर सकेन। मासु टन्नै।
खाइराख साग खाने हो नि। कोरियामा मासु नखाने मान्छे
किन क्यामेरा घुम्दैन दाजु?
क्यामेरा
क्यामेरा किन घुम्दैन?
त्यो तलको थिच्नु पर्यो नि त, यो बल्ने अरे।
यो
यो थिचिराख त,
यसले त मर्दैन।
थिचिराख न, अलिक थिच न, यो हरियो बल्ने गरी बल।
नानीले गर्दा थिच्दैन।
हो अब
यता आइज, यता आइज।
को उता नवीनलाई
यहाँ एउटा फोटो क्लिक गर्नु।
हजुर
फोटो क्लिक गर्नु।
भिडियो।
यस्तो यो खालको थुक्पा, चिसो पानीको थुक्पा पनि खाइयो आज हो। केटाहरू अब धेरै धेरै खाएपछि यस्तै हो, खाँदै गए आउँदै गइयो। अब उठ्ने टाइम भयो हाम्रो, 2 घन्टाको टेबल बुकिङ हो। खाइयो पियो आज जोस बहुत रमाइलो भयो केटाहरूसँग। केटाहरूले खानु चाहिँ दरै खाए, खै पी गरियो। अब केटाहरूसँग फेरि बजार घुम्न लाग्यो। केटाहरूसँग यस्तै कहिले कहिले अब आज 10-11 बजी केटाहरूसँग घुम्नु राम्रै छ आज। अहिले चाहिँ नि 9 बजी गयो। पहिले होम प्लस जाने हो। 9-10 बजी राति माटभित्र यसो सरसामान हेरेको, मन पर्ने केही छ भने किनौँ भनेको, मार्ग त कुनै छैन त हो। हिँड्दैछन्, हल्ला बढी गर्छन्, त्यही भएर
हिँड्ने चाहिँ त्यो पछाडिको सेतो लगाएको है।
हो, होइन होला हौ त्यति साह्रो त। ल दोर्चे केटाहरू मासु खाए, रक्सी खाए, अनि अहिले हल्ला गर्दै हिँडेका छन्, माटमा छिरेका छन्, हल्ला गरेका छन्, किन्नु केही छैन। हेट तेरिका, मेरो पो झन्डै बेइज्जत भयो त हौ। यो तरुनी यहाँ ढुक्कले बस्या छ, रात परिसक्यो, केटाहरू जाउँ भन्दा मान्दैनन्। यो राति के रुँगेर टुक्रुक टुक्रुक बसेको कि यो तरुनीलाई रुङ्ग्या हुन् कि? यो त पहिले यो जापानले यहाँ धेरै महिलाहरूलाई हिंसा गर्यो रे, त्यसको विरुद्धको त यो मूर्तिहरू भन्छ, यसरी बनाएर राखेको। अब आज घुमफिर यतैतिर गरियो। अब आजलाई अब एकछिनमा रुमतिर लाग्ने हो। अहिले यहाँको 10 बजिसक्यो। 10 बजेको नजरा चाहिँ एकदम ठिक छ। आजको मौसम पनि अति राम्रो छ। के भन्दै